सातो आर्ची भवन, यो चाहिँ कहाँ छ भने हिमालयन होटलको ठिक अपोजिट रहेको छ। तपाईँहरू जान्न चाहनुहुने इच्छुक महानुभावहरू त्यहाँ गएर कार्यक्रम सुनिदिनु हुन म आग्रह गर्दै आजको कार्यक्रममा सभा विसर्जनको लागि म किराँत याक्थुङ चुम्लुङ ललितपुरका अध्यक्ष श्री छविलाल हाङसोङज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्दै म उद्घोषिका विमला लिम्बू साथै निरु आङजोङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। लोगेन आसेवारो।
सेवारो आदाम म मेरो विषयमा लाग्नुभन्दा पहिले सूचनाहरू अलिकति प्रवाह गर्नु पर्यो। भोलि 31 गते हाम्रो के अरे सिक्किमबाट लालमोहर विषयमा एउटा छलफल कार्यक्रम थियो। र सिक्किममा बुढो मान्छे चाहिँ साह्रो बिमारी भएको हुनाले सिक्किमका पाहुनाहरू आउनु सकेनन्। त्यस कारणले भोलिको प्रोग्रामलाई अर्कै दिन कुनै दिन गर्ने भएकोले हामीले चिठी प्रदान गरे तापनि त्यसलाई भोलि दिनुहोला, अर्को चिठीलाई पर्खिदिनु होला भन्ने निवेदन गर्दछु। यो हाम्रो युक्तिलाई धेरै नबनाउला, त्यस कारणले म डाइरेक्ट जानु मान्छु। सेवारो आरम्भ आरम्भ। आज हाम्रो ललितपुर चुम्लुङको चुम्लुङ हिल उद्घाटन समारोहमा प्रमुख अतिथि प्राज्ञ प्रतिष्ठानका कुलपति आदरणीय श्री बैरागी कैलाश आरामले रूपसंग, विशेष अतिथि पूर्व सभामुख श्री सुभाष चन्द्र नेम्बाङज्यू, विशेष अतिथि क्याप्टेन श्री खेमा मादेन एमपिओ र श्री मेनुका मादेनज्यू, कियासी केन्द्रका सल्लाहकारज्यूहरू, कियासी केन्द्रका अध्यक्ष श्री उत्तम सिंह थानज्यू, मञ्चमा आसीन आज सम्मानित हुनुभएका सम्मान व्यक्तित्वज्यूहरू, ललितपुर जिल्ला विकास समितिका एलडिओज्यू, उप महानगरपालिकाका नगर प्रमुखज्यू, आर्मीबाट उच्च पद प्राप्त गरी रिटायर हुनुभएका जनरल साहबहरू, सञ्चार माध्यमका पत्रकार मित्रहरू, भाइचारा संस्थाका अध्यक्ष तथा रिप्रेजेन्टिङ गर्ने ज्यूहरू, हामीलाई सधैँ साथ दिने कलाकार भाइ बहिनीहरू र उपस्थित महिला तथा सज्जनवृन्दमा मेरो व्यक्तिगत तर्फबाट र याक्थुङ चुम्लुङ ललितपुर कार्य समितिको तर्फबाट हाम्रो न्यौतानालाई सहर्ष स्वीकारी पार्नुभएकोमा लुङमेन्थिङ सेवा तोर्दुङलु। मैले भन्नै पर्ने कुरो छैन, जति पनि चुम्लुङको गतिविधिहरू अघि सचिव र कोषाध्यक्षज्यूले प्रेजेन्टेसन गरिराख्नु भएको छ, तर त्यसमा कभर नभएको कुरोहरू मात्रै म अलिकति कभर गर्न चाहन्छु। 2060 सालदेखि यहाँसम्म आइपुग्दा हामीले वहन गरेका कामहरूको बारेमा धन्यवादका एक दुई शब्द र हाम्रो चुम्लुङ हिल अभियानको क्रममा हामीले कबोल गरेको विषयमा अलिकति रिमाइन्ड गर्न चाहन्छु। विस्तृत जानकारीको लागि चुम्लुङ हिल निर्माण स्मारिका यही साउन 13 गते 4 बजे यही ठाउँमा ललितपुर चुम्लुङको नौ अधिवेशनमा विमोचन गर्ने भएकोले त्यो अधिवेशनलाई सफल पार्नको लागि उपस्थित भई आफ्नो कपी सुरक्षित पनि गर्नुहोला भन्ने अनुरोध गर्दछु। ललितपुर चुम्लुङले 2060 सालबाट 2068/69 अथवा 8 वर्षमा 8 जनाकै चुम्लुङ हिम अभियान समिति गठन गरी गिभ एन्ड टेकको अवधारणालाई अभिसारेर सारी सुरु गरिएको थियो, जुन आज विशाल चुम्लुङ निर्माण सम्पन्न गर्न सक्यौँ। त्यसकारण हामीलाई लाग्छ हामी लिम्बूहरूको पहिचान अठोट, तन मन एकता चुम्लुङ जस्तै हुन्छ भन्ने कुरोलाई साबित गरेका छौँ। हामीले तपाईँ र तपाईँहरूको घर घरमा घर दैलो कागज राखेर गिभ एन्ड टेकको पत्र राखेर त्यो पत्रमा के छ भनेर सूची गरेका थियौँ। मेन कुरो चुम्लुङको लागि जसले घरेली प्रदान गर्छ भने उसको शालिग बनाई, अलिक हल्ला हुँदैछ कि मेरै हल्ला हुँदैछ, शालिग बनाएर बगैँचा र पानीको फोहोराले सजाएर उसको वर्षेनी जन्मदिन पालेर सम्झना गर्ने भनेर चाल राखेका थियौँ। तर कसैले पनि आँट र मन खोल्न सकेन। त्यसैले फ्याँक्यौँ तागेरा दिन धुवनले। मतलब यो प्राङ्गणमा राम्रो बगैँचाको साथमा एउटा मूर्ति हुने थियो र वर्षै टिकेट रूप पाइने थियो। तर पनि हामीले घरेली दाता नपाए पनि चुम्लुङ निर्माणको लागि तपाईँहरूबाट सहयोग लिनु केही रिटर्न गर्नुपर्छ भन्ने विचारले तपाईँहरूलाई घचघचाउँदै अगाडि बढिरह्यो र घरेली किन्न सफल भयो।
डाउन गर्नुहोस्, भित्र मात्रै थिच्यो कि अलिक तल तल डाउन गर्नु। उल्टो भयो, खुट्टा मात्र थिच्यो।
घरेली किनुन्जेलमा हाम्रो गोलको बोल अनुसार त्यो मिति समूहमा सबभन्दा धेरै आर्थिक सहयोग गर्ने दाता श्री देवकुमार आम्बरको श्रीमती हुनुहुन्थ्यो।
बिस्तारै
उहाँ बहिनीले के भन्नुभयो भने यस्तो शुभ कार्यमा कार्य भनेको कसैलाई जीवनभरमा एक खेप लट्ठी चिठा परेको जस्तो हो।
माथि उठाउनु, अझै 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 अलिकति अझै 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 अझै
त्यसैले उहाँले 1,25,000
अझै घुमाउनु
कलश र दियो बालेर
भयो।
ब्ल्याक लेबल र चुम्लुङको बुटुवाको साथ हामीलाई स्वागत गर्नुभएको थियो। बिहानै हामी खाँदैनौँ भन्नु भएन, लिम्बूको छोरो भएर हामीले मजाले लिम्बू चिल्लै पऱ्यो। त्यो अघि विष्णुले पनि भन्नुभयो। त्यसैले हामीलाई चुम्लुङ हिम बनाउनुमा हौसला मिलेको थियो र हामीले त्यही गरेकोमा हामीले गीत गर्नुको लागि चाहिँ उहाँलाई चुम्लुङ
चालेको नि यो प्लग नपुगेर नि।
हिमको शिलान्यासको लागि उहाँ बहिनी र हाम्रो श्री प्रज्वल ज्याकुम्बाज्यूलाई ज्यूले पहिलो शिलान्यास त्यसरी गर्नुभएको थियो।
ए यहाँ नै बोकिन
दोस्रो शिलान्यास अथवा दोस्रो अनावरणको लागि चाहिँ हाम्रो यो चुम्लुङ हिम यो तला र माथिल्लो तला पुरा हुँदाखेरि त्यो मितिसम्ममा धेरै पैसा दिने व्यक्ति हाम्रै C8 का
माथि टाङ्ने।
मेजर देउमान साहबले त्यो मितिसम्ममा धेरै पैसा दिनुभएकोले उहाँले चुम्लुङ हिमको धुरीमा सिराङसाङमा र चुम्लुङ हिम नामाकरण गरिएको अनावरण उहाँले गर्नुभएको थियो। र अफिस कोठाहरूको लागि पनि हाम्रो सल्लाह अनुसार कसैले कोठा लिइदिएमा एउटा कोठाको 1,90,000को दरले आह्वान गर्दा सबै कोठाहरू स्मृति कोठामा परिणत भएका छन्। त्यसले गर्दा चुम्लुङ हिम निर्माणको लागि ठुलो सहयोग पुगेको थियो। हाम्रो गिभेन्टेकको फलस्वरूप आज हाम्रो सम्पत्ति अथवा चुम्लुङ हिमको ब्याङ्क उद्घाटन गर्नको लागि यो हिम कम्प्लिट भइसक्दासम्ममा सबैभन्दा धेरै आर्थिक लेनदेन गर्ने व्यक्ति तपाईँहरूलाई थाहा भइसकेको छ। र त्यसै प्रकारले चुम्लुङको मुख्य ढोका पनि
सिडी राख्दा चाहिँ सिडीमा राख्ने के सिडलमा एक नम्बर दुई नम्बर वार राख्ने
विशेष सङ्घ संस्थाबाट ललितपुर उपमहानगरपालिकाले 24 लाख सहयोग गरेकोमा उहाँले रिबन काटेर गर्नुभएको छ।
यता अगाडि राख्नु।
अब म धेरै कुरो गर्दिनँ र धन्यवादका एक एक कुरा राख्न चाहन्छु। अब अन्तिममा हामीले हाम्रो चुम्लुङ हिम निर्माण सम्पन्न गर्नको लागि गिभेन्टेकलाई नै सफल मानेका छौँ। हाम्रो अभियानको क्रममा चुम्लुङ हिम निर्माणको लागि तपाईँ र तपाईँहरूलाई साह्रै दुःख दिएका थियौँ। केही घरमा 15-16 पटकसम्म पनि पुगेका थियौँ। त्यसैको फल आज पाएका छौँ। त्यसैले ती दुःख कष्टहरूलाई भुलेर बिर्सिदिएर आज आदरणीय महानुभावहरूलाई तपाईँको नाम सुनौलो अक्षरले सदा सदाको लागि शिलालेखमा लेखेर सम्मान गरेका छौँ। तपाईँको श्रीमान श्रीमतीको फोटोहरूलाई सजाएर तपाईँहरूलाई सम्मान गरेका छौँ। प्लिज हामीले सम्मान गरेकोलाई दिनुहोला, हामी बिन्ती गर्छौँ। अब हाम्रो चुम्लुङ आफै हिँड्न सक्छ, तरै पनि यो घरलाई केही नपुगेको भान हुन्छ। त्यो के हो कसरी भन्नु सक्दैन, तर म चुम्लुङ भएकोले त्यो हामीले खर्चेको पाहुना घर हो। त्यस कारणले हामी चुम्लुङले अथवा ललितपुर चुम्लुङले यो पाले घरको तलामाथि एउटा पाहुना घर, पाहुना कोठा निर्माण गर्ने सङ्कल्प गरेका छौँ। त्यसैले तपाईँहरूले गिभेन्टेकको उदाहरणहरू देखिसक्नु भएको छ। कसैले कसैको इच्छा जागेमा अहिले पनि नाम दिनु सक्नुहुन्छ। यदि इच्छा भएमा परिवारमा सल्लाह गरेर ललितपुर चुम्लुङलाई सम्पर्क गरिदिनु पनि अनुरोध गर्छु। अन्तिममा आजको बिहान चुम्लुङ हिम उद्घाटनको क्रममा हामीबाट त्रुटिहरू भएमा क्षमा याचना गर्दछु र यो हाम्रो कार्यक्रमलाई सफल पार्नलाई हाम्रो निमन्त्रणालाई स्वीकारी, म त लिम्बू हुँ, लिम्बूको कार्यक्रममा निमन्त्रणा होइन, मैले सुनेपछि आफै जानुपर्छ भन्ने भावना बोकी पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीहरूमा, प्रमुख अतिथिज्यूहरूमा, विशेष अतिथिज्यूहरूमा, ज्यूहरूबाट आज चुम्लुङलाई शुभकामना साथै विचार, अमूल्य विचारहरू राखी दिनुभएकोमा हजुरहरूलाई आभार प्रकट गर्दै हामी 8जनालाई यहाँ त्यहाँको चुम्लुङले सम्मान गरेकोमा 8जनाको तर्फबाट हृदयबाटै धन्यवाद दिन चाहन्छु र ललितपुर चुम्लुङबाट सम्मानित हुनुभएका व्यक्तित्वज्यूहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै कलाकार बन्धुहरूको पनि बल्याङ सङ्ग्राम सेना पुर्याउनु भएको योगदानलाई कदर गर्दै सञ्चार माध्यमबाट आउनुभएका पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै फेरि पनि सम्पूर्णमा जुनसुकै तहबाट सहयोग पुर्याउनु पुर्याएकोमा धेरै धेरै धन्यवाद दिँदै पहिलो चरण यही नै अन्तिम भएको घोषणा गर्दै दोस्रो चरणको लागि हाम्रा सांस्कृतिक परिषदका अध्यक्ष श्री गोविन्द आङथुङलाई माइक हस्तान्तरण गर्दै तामाङ अनि ग्यालाङमा पालमपाममा हरूमा सहभागी हुनुपर्छ भन्दै आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। अन्तमा म किराँत याक्थुङ चुम्लुङ ललितपुर कि भन्छु, तपाईँहरूले जय भन्यो। किराँत याक्थुङ चुम्लुङ ललितपुर कि,